एस्ट्रोलोजी अर्थात् ज्योतिष, यो तपाईँ हामी सबैले सधैँ सुनेको र प्रयोग गरेको नाम हो। फेरि यसो भनिरहँदा तपाईँलाई ज्योतिषशास्त्र र एस्ट्रोलोजीसँग सम्बन्धित कुराहरूमा त्यति इन्ट्रेस्ट पनि नलाग्न सक्छ, ज्योतिषशास्त्रप्रति तपाईँको विश्वास पनि नहुन सक्छ। तर त्योभन्दा पहिले तपाईँको जन्मने बेलामा तपाईँको गुरुले राखेको नाम अनि तपाईँले आज भन्ने गरेको बार अनि आजको गते, आजको तारिक, यी सबै कुराको जानकारी सँगसँगै तपाईँको चाडपर्व अनि तपाईँको रीतिरिवाजसँग सम्बन्धित सबै कुराको श्रेय भने ज्योतिषशास्त्रमा जाने गर्छ। त्यसकारण तपाईँ अविश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, जे गरे पनि तपाईँ कुनै न कुनै एङ्गलबाट ज्योतिषशास्त्रलाई फलो गरिरहनु भएको छ। त्यसकारण तपाईँले म ज्योतिषलाई विश्वास गर्दिनँ, ज्योतिषशास्त्रलाई विश्वास गर्दिनँ, एस्ट्रोलोजी मेरो लागि महत्त्वपूर्ण होइन भन्न सक्नुहुन्न, किनकि तपाईँले कुनै न कुनै एङ्गलबाट त्यसलाई फलो गरिरहनु भएको छ। त्यसकारण ज्योतिषशास्त्रको महत्त्व तपाईँभित्र छ। हामी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा विश्वास गर्नुहोस् अथवा ज्योतिषशास्त्रलाई तपाईँले फलो गर्नुहोस् भनेर जबरजस्ती तपाईँलाई त्यतातिर ढकेल्न चाहन्न। र ज्योतिष शास्त्रले अथवा ज्योतिषीले तपाईँको भाग्य परिवर्तन गर्छ भनेर पनि भन्न चाहन्न। त्यो बाटोमा तपाईँ कदापि हिँड्दै नहिँड्नुहोस्। दर्शकवृन्द, म आज के भन्न चाहन्छु भने ज्योतिषशास्त्रको साइन्टिफिक रिजन र ज्योतिषशास्त्रभित्र भएका महत्त्वपूर्ण कुराकानीहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन्, तर ती कुराकानीहरूलाई हामी उजागर गर्न सकिरहेका छैनौँ। त्यो भित्र भएका वैज्ञानिक पक्षहरूलाई हामी उजागर गर्न सकिरहेका छैनौँ, त्यसकारण हामी पछाडि परिरहेका छौँ। र यदि तपाईँलाई ज्योतिषशास्त्रप्रति अलिकति पनि विश्वास लाग्छ भने म के भन्न चाहन्छु भने तपाईँको जीवनमा ज्योतिषीको कारणले अथवा ज्योतिषशास्त्रको कारणले धेरै सपोर्ट गर्न सक्छ र तपाईँको जीवन अगाडि बढाउने क्रममा उत्पन्न हुने उतार चढावहरूबाट, तपाईँका अप्ठ्यारापनहरूबाट सजग बनाउन सक्छ र सजिलो बनाउन सक्छ तपाईँलाई अगाडि बढ्ने क्रम। जस्तो तपाईँ यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्दा गर्दै तपाईँ ठुलो घनघोर जङ्गलको बिचमा पुग्नुभयो अथवा यात्रा गर्दा गर्दै तपाईँ ठुलो मरुभूमिमा पुग्नुभयो, ठुलो स्पेस जहाँनिर छ, ठुलो ठाउँहरू छ, त्यहाँनिर तपाईँ पुग्नुभयो। त्यस्तो अवस्थामा तपाईँसँग कम्पास छैन भने तपाईँले डाइरेक्सन पत्ता लगाउन सक्नुहुन्न। तपाईँ कुन डाइरेक्सनमा जाँदै हुनुहुन्छ, तपाईँको वे कुन हो, तपाईँ केही कुरा थाहा पाउन सक्नुहुन्न। त्यसकारण त्यति बेला कम्पासको तपाईँलाई कति महत्त्व हुन्छ कि तपाईँको जीवन र मृत्युको सङ्घारमा पनि त्यो कम्पास महत्त्वपूर्ण लाग्छ। त्यस्तै तपाईँ थाहा नभइकन यात्रा गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो जीवनको गोरेटोमा हेर्दै हुनुहुन्छ, तपाईँको करियरको बारेमा के थाहा छैन, केही कुराहरू थाहा छैन। त्यस्तो अवस्थामा ज्योतिषशास्त्रले तपाईँलाई थोरै भए पनि तपाईँको वे यो दिशातिर छ, तपाईँ यसरी अगाडि बढ्दै जानुभयो भने, यो गर्नुभयो भने तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने सही वे प्रदान गर्न सक्छ। आज हजारौँ मान्छेहरू आफ्नो सही करियर पत्ता लगाउन नसकेर, आफ्नो सही वे पत्ता लगाउन नसकेर भौतारिरहेका छन्। हजारौँ काम गरिसक्दा पनि उसले सही वे पत्ता लगाइरहेको हुँदैन। त्यसकारण ऊ जीवनदेखि फ्रस्ट्रेट भइरहेको हुन्छ, जीवनदेखि दिगदारी मान्दै अगाडि बढिरहेको हुन्छ। जीवनमा के गर्नुपर्ने हो, त्यो जीवनमा उसले प्राप्त गर्नुपर्ने जुन महत्त्वपूर्ण उपलब्धिहरू छन्, त्यो उपलब्धिहरू प्राप्त गर्न सकिरहेको हुँदैन, जीवन निरर्थक फिल गरिरहेको हुन्छ। यस्ता खालका अप्ठ्याराहरूलाई ज्योतिषशास्त्रले के गर्छ भने तपाईँभित्र यो ऊर्जा छ, तपाईँ धेरैतिर नभौतारिनुहोस्। तपाईँ धेरैतिर भौतारिनु भयो भने तपाईँ सही ठाउँमा अडिग हुन सक्नुहुन्न, तपाईँ सही डेस्टिनेसनमा पुग्न सक्नुहुन्न। तपाईँ यो वेमा जानुभयो भने केही समय नराम्रो होला, केही समय तपाईँको ग्रह गोचरहरूले तपाईँलाई नकारात्मक असर पारिरहेका हुन सक्छन्, तपाईँको मन र मस्तिष्क तपाईँको स्थिर नहुन सक्छ, तर केही समयपछि यही फिल्ड तपाईँको लागि बेटर छ भनेर ज्योतिषी अथवा ज्योतिषशास्त्र सम्बन्धित कुराहरूले तपाईँलाई अगाडि बढ्ने बाटो देखाइदियो भने त्यो फिल्डमा तपाईँ अडिन सक्नुभयो भने अवश्य नै सफलता हासिल गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो फ्यामिलीले तपाईँलाई डक्टर बनाउन चाहन्थ्यो, तपाईँको आफ्नो भित्रको सोच फिल्म मेकर बन्ने सम्भावना थियो, अथवा तपाईँभित्र म काम गरेर म एकदमै पपुलर हिरो बन्छु, म एकदमै चाहिँ सेलिब्रिटी बन्छु भनेर तपाईँ सोच्नु भएको थियो भने यी दुईवटा कुराहरू तपाईँको भएन, दुईटैतिर तपाईँ हात हाल्नुभयो भने न तपाईँ राम्रो डक्टर बन्न सक्नुहुन्छ, न राम्रो फिल्म मेकर, न राम्रो हिरो बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँभित्र एउटा कुरा मात्रै फोकस भयो, तपाईँभित्र यो कुराहरू छ भनेर इन्डिकेट गर्न सक्यो भने अवश्य पनि तपाईँ सही ठाउँमा पुग्नुहुन्छ र सही मान्छे बन्नुहुन्छ र तपाईँलाई जीवनभर सन्तुष्टि पनि मिल्छ। यदि तपाईँ फिल्म क्षेत्रमा पनि काम गर्नुभयो, डक्टर पनि बन्नुभयो भने दुईटै क्षेत्रबाट तपाईँलाई पूर्ण सन्तुष्टि मिल्दैन र लाइफमा सेटिस्फ्याक्सन तपाईँलाई कहिले पनि हुनेवाला छैन। त्यसकारण सही ठाउँमा सही तरिकाले सही काम गरियो भने हामी अवश्य पनि सफल हुन सक्छौँ। यही कुरा ज्योतिषशास्त्रले बताउने गर्छ। हामी के भन्छौँ भने तपाईँको ब्रेन कसरी एक्टिभ भएको छ, तपाईँको ब्रेनभित्र के छ, तपाईँ जीवनमा के बन्ने हो, तपाईँको लक्ष्य के हो, तपाईँभित्र तपाईँको सबकन्सियस ब्रेनमा के छ, तपाईँको वास्तविकता के हो, त्यो कुराहरू पहिचान गरेर तपाईँको सही वे पत्ता लगाउने काम हामी गर्छौँ, ज्योतिषशास्त्रले गर्छ। यदि तपाईँलाई आफ्नो जीवनदेखि सही ठाउँमा पुग्नको लागि केही सपोर्ट चाहिएको छ, तपाईँले एक्लो फिल गरिरहनु भएको छ, कति महत्त्वपूर्ण कुराकानीहरू तपाईँले आफ्नो फ्यामिलीसँग सेयर गर्न सक्नुहुन्न, तपाईँले सेयर गर्ने अपर्च्युनिटी प्राप्त गर्नुभएको छैन भने त्यसको लागि तपाईँको एकदमै नजिकको मित्र ज्योतिषशास्त्र हुनेछ र हामी हुनेछौँ। हामी तपाईँको जीवन के हो, तपाईँ कुन लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, तपाईँको माइन्ड कस्तो छ, तपाईँभित्र भएको वास्तविकता के हो, त्यो वास्तविकतालाई उजागर गर्न चाहन्छौँ अनि तपाईँको जीवनको सफलताको लक्ष्यमा अगाडि बढाउनको लागि सपोर्ट गर्न चाहन्छौँ। यी सबै कुरा सँगसँगै तपाईँले आफूलाई एक्लोपनको अनुभव गरिरहनु भएको छ भने एक्लोपनबाट मुक्त हुनको लागि पनि तपाईँले हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी हरोस्कोप आजै सब्सक्राइब गर्नुहोस्। साथमा तपाईँले हामीलाई कमेन्ट बक्समा आफ्ना महत्त्वपूर्ण सुझावहरू पनि दिन सक्नुहुन्छ अनि सेयर गरेर लाइक गरेर हामीलाई सपोर्ट गरिदिनुहोस्। तपाईँको जीवनभर हामी तपाईँलाई सहयोग गर्नेछौँ। नमस्कार।